श्री सद्गुरु महाराज को, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री बहन जी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानंद मनन भगवान को जय। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानजी परमहंसबाट विरचित सद्ग्रन्थ सबैको वास्तविकता भन्ने अन्तर्गत आजको प्रसङ्ग रहेको छ भगवत मार्गमा प्रतिकूलता र अपकारमा नामको कुनै शब्द नै छैन भन्ने प्रसङ्ग। कि भगवत पूर्णावतारी भगवान श्री कृष्णजी महाराजजीलाई जान्ने मान्ने तथा प्रिय बन्ने उनका प्रेमी प्रेमिकाहरू, सेवक सेविकाहरू, भक्त भक्तिनीहरू आदिमा होड वा प्रतिस्पर्धा लाग्यो। श्री कृष्णजी महाराज प्राय अधिकाधिक प्रेमी प्रेमिकाहरू, सेवक सेविकाहरू तथा भक्त भक्तिनीहरूमा आपसमा टकराइरहेको स्थिति उत्पन्न हुन गयो कि म अधिक प्रेम दिन्छु त म अधिक प्रेम दिन्छु, म अधिक सेवा गर्छु त म अधिक सेवा गर्छु, मेरो अधिक प्रिय हुनुहुन्छ त मेरो अधिक प्रिय हुनुहुन्छ, म उनका लागि अधिक त्याग समर्पण गर्छु त म अधिक त्याग समर्पण गर्छु। यो टकराइ वा झन्झट यति अगाडिसम्म बढ्यो कि श्री कृष्णजी महाराजको सामुन्ने यो मामला प्रस्तुत भयो। श्री कृष्णजी महाराज त एक लीला प्रेमी हुनुहुन्थ्यो। उहाँले यसको निर्णय यो दिनुभयो कि भाइ, यो त ठुलो जटिल मामला छ। म त तपाईँहरू प्रत्येक व्यक्तिहरूको प्रेम रासमा यति अधिक लीन भएर आनन्द विभोर भइरहेको थिएँ कि अहिलेसम्म मैले यो जान्ने देख्ने पाइनँ कि कसको प्रेम, सेवा, त्याग, समर्पण अधिक र कसको कम रहेको छ। ठिक छ, आजदेखि दिन्छु, तपाईँहरू सबैजना प्रेम, सेवा, त्याग, समर्पण मेरो साथ मेरो लागि गर्नुहोस्, ताकि म एक महिना पश्चात सत्य सत्य निर्णय दिन सकूँ। सबैलाई श्री कृष्णजी महाराजको यो निर्णय स्वीकार भयो तथा सबैले आफ्नो तरिकाले भिन्न भिन्न तरिकाहरू, विधिहरू, विधानहरू, उपायहरूलाई अपनाई अपनाइकन श्री कृष्णजी महाराजको साथमा लागि प्रेम, सेवा, त्याग, समर्पण देखाउन थाले। यस्तो गर्दै गराउँदै तथा एक महिना बित्तमा केही दिन र बाँकी रह्यो जबकि निर्णय दिनु थियो। एक दिन श्री कृष्णजी महाराजले आफ्नो ओछ्यानमा नि पेट एवं हृदयको दुखाइलाई छटपटाउन थाल्नुभयो तथा ऐया ऐया भन्दै कराउन थाल्नुभयो। यति मात्र होइन, यो पनि उहाँको मुखबाट आवाज निस्कन लाग्यो कि अब बाँच्दिन, अरे मरे, अरे मरे। सबै प्रेमी प्रेमिका, सेवक सेविका, भक्त भक्तिनी अति विस्मित एवं अति दुखित भए। हाय, हाम्रो परम प्रेमी, हाम्रो इष्टदेव, हाम्रो पतिदेव, हाम्रो स्वामीजी, हाम्रो भगवानलाई के भयो? अघि बढ्दै गइरहेको थियो। वैद्य धन्वन्तरी बोलाइए, अनेकानेक औषधिहरू दियो, तर केही केहीको पनि कुनै प्रभाव परेन, बरु दुखाइ क्षण प्रतिक्षण अझै बढ्दै गइरहेको थियो। ऐया ऐया अझ नै बढिरहेको थियो, अह अह अति नै तेज भएको थियो, छटपटी त धेरै नै अधिक हुन गएको थियो। सबै प्रेमी प्रेमिकाहरू, सेवक सेविकाहरू, भक्त भक्तिनीहरूमा दुःख कष्ट तथा परेशानी एवं कठिनाइहरूको सीमा रहेन। कोही कोही रुन लागे लागिन्, कोही कोही उपाय गर्न गराउन लागे लागिन्, कोही कोही वैद्य हकिम बोलाउन लागे लागिन त कोही कोही औषधि जडीबुटीको खोज व्यवस्था गर्न लागे लागिन्। यस प्रकार सबै नै हैरान, दुखित एवं कष्टहरू व्याग्र थिए कि दुखाइ कसरी ठिक होला। यस्तै बीच दुःख सुनेर भक्तहरूमा अग्रणी नारदजी पनि दौडी दौडी पुगे। नारदजीले यो कुरा याद थियो कि भगवानको अवतारलाई दुखाइ बिमारी, यो कस्तो कुरा, निश्चित नै यसमा कुनै राज छ। ठिक छ, उहाँको राजको रहस्य छिटो छिटो कोही जान्न पनि त सक्दैन। श्री कृष्णजी महाराज साक्षात भगवानको पूर्ण अवतार हुनुहुन्छ। उहाँको औषधि अरू कसले गर्ला, कसको औषधिले उहाँलाई ठिक होला? उहाँभन्दा बढ्ता वैद्य हकिम को छ? कुन निवेदन प्रार्थना गरेर उहाँसँग औषधि नसोध्ने, किनकि सम्पूर्ण दुखाइहरूको औषधि त स्वयं उहाँ नै हुनुहुन्छ। अहिले गएर उहाँसँग उहाँको दुखाइ हटाउनेवाला औषधि सोध्छु। यही सोचेर श्री कृष्णजी महाराज कहाँ नारदजी पुगेर निवेदन प्रार्थना गर्न लागे। यो देखेर सुनेर श्री कृष्णजीले भन्नुभयो कि नारदजी, म दुखाइबाट छटपटाइरहेको छु।
त निवेदन प्रार्थनामा लागेको छस्। तेरो काम पनि अजीब नै हुन्छ। मेरो दुखाइको लागि औषधिको व्यवस्था किन छिटो गरी गराइरहेको छैनस्? देखिरहेको छैनस् कि म कति परेशान छु, कति छटपटाइरहेको छु। छिटो कुनै व्यवस्था किन गर्दै गर्दै गराउँदैनस्? श्रीकृष्णजी महाराजको अय्या आहा छटपटाएका साथ यो बोली सुनेर भित्र भित्रै मुस्कुराएर कति लीलाधारी हुनुहुन्छ कि यहाँको कुनै परावार नै छैन। यस समय थाहा छैन कुन चाहिँ कुरा पर्न गएको छ कि यति कष्ट र दुःख झेली सहिरहनु भएको छ। नारदजी अगाडि बढेर हात जोडेर निवेदन प्रार्थना भावमा भन्न लागे कि हे भगवान, हे परमप्रभु, तपाईँको नाम लिएर हामीहरू दुनियाँमा दुःख दर्द हटाउँछौँ। अब तपाईँको यस दुःख दर्दलाई हटाउनको लागि कसको नाम लिउँ, कस कहाँ जाउँ, कुन चाहिँ व्यवस्था गरौँ गराउँ? हे भगवान, मेरो बुझाइमा सारा सृष्टिमा नै हजुरभन्दा बढ्ता कोही वैद्य हाकिम छैन। हजुर नै कुनै औषधि जडीबुटी वा कोही केही बताउनु जसबाट कि हजुरको दर्द सजिलै सजिलै हट्न सकोस्, म उसैको व्यवस्था गरौँ। श्रीकृष्णजी महाराज अय्या अय्या छटपटाइरहेको साथ बोल्नुभयो कि नारदजी, तिमी हर समय मजाक एवं भक्तिभावको कुरा गरिरहन्छौ। मेरो दुःख कष्टलाई देख्दैनौ कि कति दुःख कष्ट एवं छटपटाइमा छु। पुनः नारदजी बोल्न पुगे कि हे भगवान, म मजाक किन गरौँ? म जेसुकै पनि भनिरहेको छु, हजुरकै कृपा भाव मात्रले भनिरहेको छु, यही सही पनि हो। तब श्री कृष्णजीले भन्नुभयो कि ठिक छ, औषधि ल्याऊ होइन भने अब शरीर छोडिदिन्छु, मेरो कोही परम प्रियको चरणामृत ल्याऊ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, नारदजी श्रीकृष्णजी महाराजको कुरा सुनेर अति प्रसन्न हुँदै भने कि बस कोही हजुरको परम प्रिय वा परम प्रेमिका वा परम सेवक सेविका वा परम भक्त भक्तिनी मध्ये कसैको चरणामृत नै ल्याउनु छ, यसैको लागि हजुर यति दुःख कष्ट झेलिरहनु भएको छ, सहिरहनु भएको छ तथा शरीर पनि छोडिदिनलाई भन्दै हुनुहुन्छ कि पाइएन भने शरीर छोडिदिनेछु। त एक के म अनेकानेकको यो कुन ठुलो भारी कुरा हो। यो भन्दै नारदजी चरणामृत लिन हिँडे। नारदजी श्रीकृष्णजी महाराजका प्रेमी प्रेमिकाहरूसँग दर्दनाका लागि चरणामृत माग्न थाले। श्रीकृष्णजी महाराज पिउनुहुन्छ, यसैबाट दर्द हट्नेछ। सबै प्रेमी प्रेमिका अचम्मित भए तथा आत्तिन लागे कि अरे उहाँलाई पिउनको लागि आफ्नो चरणामृत कसले देला? उहाँ त भगवान साक्षात पूर्णावतार हुनुहुन्छ। उहाँलाई आफ्नो चरणहरूको चरणामृत पियाएर आफ्नो जन्म कसले अकार्थ गर्ला? नारदजी, यो ठुलो बिहड अर्थात् भयानक कुरा हो। हामीहरू उहाँको चरणामृत लिएर हामी आफ्नो उद्धार गर्छौँ। त्यो कुन अभागी अभागिनीले होला होलिन् जो आफ्नो चरणको चरणामृत भगवानलाई नै पियाउला पियाउलिन्। हामीहरूद्वारा यस्तो पतित कार्य हुन सक्दैन, किनभने थाहा छैन कति कति जन्म घोर नरकमा बिताउनु पर्ला। म दिन सक्दिनँ, म दिन सक्दिनँ। यस प्रकार नारदजी प्राय श्रीकृष्णजीका सबै नै प्रेमी प्रेमिकाहरू, सेवक सेविकाहरू, भक्त भक्तिनीहरू आदि आदि कहाँबाट घुमी घुमिकन दर्दबाट छुटकारा दिलाउनका लागि चरणामृत माग्दै घुमेर आए, चक्कर लगाएर आए, तर कहीँ पनि कसैले पनि चरणामृत दिएन। जबकि यो कुरा नारदजीले सबैको सबैलाई बताई बताइकन गएका थिए कि यदि चरणामृत पाइएन भने उहाँ अब आफ्नो शरीर पनि छोडिदिनुहुनेछ। फेरि पनि कसैले पनि आफ्नो चरणामृत दिएन। नारदजीलाई अति दुःख कष्ट एवं कष्ट भयो। उनी यो सोच्न लागे कि हे भगवान, यो हजुरको के लीला हो कि कहीँ पनि कोही पनि आफ्नो चरणामृत दिइरहेको छैन र श्रीकृष्णजी महाराज आफ्नो शरीर छोड्ने कुरा पनि भनिसक्नु भएको छ। अब त म कति पापी हुँ कि भगवानको एउटा सानो काम पनि हल गर्न गराउन सकिन तथा शरीर छोड्नुको निमित्त कारण म नै बनिरहेको छु। अब के हुन्छ, जाउँ, अब त उहाँलाई गर्नु छ, गर्नु छ, हुनेछ, मेरो बसको छ नै छ। यो सोच्दै विचार गर्दै खाली भाँडो पात्र लिएर नारदजी अति दुखित भावमा श्री कृष्णजीसँग पुगे तथा आफ्नो असफलतालाई राखे। तब श्री कृष्णजी महाराजजी अचम्मित भएर बोल्नुभयो कि नारद, कसैले पनि चरणामृत दिएन, मैले आफ्नो शरीर छोड्नु नै पर्नेछ कि? नारदजीले प्राय सबैका सारा कुराहरू बताइदिए। तब श्री कृष्णजीले सोध्नुभयो, राधाले पनि दिएकी छैनन्। नारदजीले भने कि राधाजी धेरै दिनदेखि प्राय एक महिनाभन्दा पहिलेदेखि नै कतै पूजा अर्चनाका लागि जानुभएको छ, त त्यहाँ पनि अलिकति तलास गर, तब नै शरीर छोड्छु। नारदजी अब राधा कहाँ चरणामृतका लागि पुगे। राधाको अनुपस्थितिमा नि राधा जस्तै बन्ने होड सबैमा लाग्यो। त्यस होड वा प्रतिस्पर्धामा राधा थिएनन्, तर शेष प्राय सबै नै थिए। निर्णय सुनाउनुमा एक दिन नै बाँकी थियो। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, श्री कृष्णजी महाराजले नारदजीलाई राधा कहाँ चरणामृतका निम्ति पठाउनु भएको थियो। त यो पनि भन्नुभएको थियो कि यदि दिन लागिन् भने बताइदेऊ कि भगवानलाई आफ्नो चरणामृत दिँदा धेरै ठुलो दोष लाग्नेछ, हजारौं यौनीहरूसम्म घोर यातनाहरू नरकहरूमा झेल्नुपर्नेछ आदि आदि। यदि कुनै अरू दोष पनि लाग्छ पर्छ भने त्यसलाई पनि उनीसँग बताइदेऊ ताकि म दोषीको भागी हुन्न। नारदजी राधाजी कहाँ जान लागे त बाटोभरि यही सोच्दै गएका थिए कि लागिरहेको छ कि श्री कृष्णजी महाराजलाई अब आफ्नो शरीर छोड्ने इच्छा भएको छ। तब त कोही न यस्तो निस्केन जो आफ्नो चरणामृत दिन सकोस्। राधाजी माथि पनि के भरोसा छ, जब अन्य कसैले दिएन त यिनले पनि हुन्न भन्न सक्छिन्, किनकि भगवानलाई आफ्नो चरणामृत पियाउनु घोर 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 पाप नै हुनेछ, जुन हजारौं यौनीहरूसम्म नरकको घोर यातनालाई झेल्नको लागि मजबुर गरिदिनेछ। यसैले राधाजीको यति नाम छ कि उनीहरू पनि कुनै मूढ थोरै थोरै नै होलान् कि आफ्नो हजारौं यौनीहरूसम्मको आगातम भविष्यलाई बिगार्ने छिन् वा खराब गर्ने छिन् वा नरकगामी बन्ने छिन्। मानौ भ्रम भुलवश कतै दिन लाग्थिन् पनि श्रीकृष्णजी शरीर छोड्नु उनलाई राम्रो लाग्थेन त, तर यहाँनिर त उनलाई दिने समयमा पनि यदि दिलाइदिनु छ त कोही किन नहोस् जसलाई आफ्नो आगातम अर्थात् भविष्य हजारौं योनिहरूसम्म खराब हुने जानकारी हुन्छ, ऊ कहिले पनि आगातम खराब गर्न चाहन्छिन्, चाहँदैनन्। अब श्रीकृष्णजी महाराज लागिरहेको छ कि शरीर निश्चित नै छोड्नुहुनेछ। नारदजी राधा कहाँ पुगेर दर्द बिमारी तथा औषधिका सारा कुराहरू उनी श्रीकृष्णजी उहाँका समस्त तिनीहरू आदि साराका सारा हालत वा दास्ताना वा कुराहरू जुन गुज्रिएका थिए सुनाइदिए। राधा अचम्भित भइन् तथा भन्न लागिन् कि श्रीकृष्णजी महाराजलाई दुःख कष्ट छटपटाई भइरहेको छ, कसैले पनि आफ्नो चरणामृत दिएको छैन, यत्रो दिनदेखि उहाँ हैरान हुनुहुन्छ, दुःख कष्ट भोगिरहनु भएको छ, छटपटाई भइरहेको छ, त कसैले पनि आफ्नो चरणामृत दिएको छैन। शरीर छोड्ने सुनेर पनि कसैले नारदजी पात्र भाँडो ल्याउनुहोस्, ढिलो नगर्नुहोस्, मेरो प्राण बल्लभ छटपटाइरहनु भएको छ होला, लिनुहोस्, अलग अलग दुवै गोडाहरूको नि चरणामृत लिनुहोस्, लिएर जानुहोस्, दिनुहोस्, भनिदिनुहोस् कि पिएर छिटोभन्दा छिटो दर्दलाई टाढा भगाएर आराम विश्राम लिनुहोस्। नारदजी हजारौं यौनीहरू नरकमा भोग्नेवाला कुरा भन्न लागे त राधाले भनिन् कि छिटो जानुहोस्, मलाई उपदेश पछि आएर दिनुहोला, पहिले उहाँको कष्ट त हटाउनुहोस्, पछि आएर उपदेश दिनुहोला। मलाई हजारौं यौनीहरूसम्म नरक वा घोर नरकको कुरा के सुनाउँथे हुनुहुन्छ, गएर भनिदिनु के करोडौं यौनीहरूसम्म त घोरतम नरक यातनाहरू झेल्न मलाई मजबुर छ, सहर्ष मन्जुर छ, तर उहाँ दर्दबाट छुटकारा पाउन उहाँको एक सेकेन्डको दर्दको लागि म करोडौं जन्म न्यौछावर गर्नलाई तयार छु। कुनै कुरा भयो भने शीघ्राति शीघ्र आएर बताउनुहोला, छिटो जानुहोस्, दर्द भगाउनुहोस्, मलाई सबै मन्जुर छ। नारदजी आएर चरणामृत दिँदै प्रसन्न मुद्रामा राधाका सारा कुराहरू श्री कृष्णजीलाई बताइदिए। श्री कृष्णजी आफ्नो सबै प्रेमी प्रेमिका सेवक सेविकाहरूलाई बोलाएर लगाएर निर्णय दिनुभयो कि मलाई सबैभन्दा अधिक प्रेम सेवा त्याग समर्पण गर्ने एकमात्र राधा हो। श्री कृष्णजी आफ्नो सबै प्रेमी प्रेमिका सेवक सेविकाहरू बोलाएर लगाएर निर्णय गर्नुभयो कि राधाका सारा कुराहरू कृष्णजीले सबैलाई बताइदिनु हो। धन्य परमप्रभु, तेरो लीला धन्य छ, तेरो न्याय विधान धन्य छ, धन्य छ तेरो कृपा दृष्टि, जब जसलाई जो जस्तो चाह्यो बनाइदेओस्, सब थोक भगवत कृपा माथि छ। भगवत मार्गमा पतन विनाशको स्थान नै छैन। शर्त यो छ कि सर्वतो भावेन समर्पित शरणागत भावमा भगवत शरणागत आफूलाई गरिदियोस्। गोपीहरू कुब्जा आदि साथ श्रीकृष्णजी महाराजले विभिन्न विधानबाट रास रचाउनु भयो, रति क्रीडा गर्नुभयो तो श्री कृष्णजी पतित हुनुभयो वा गोपीहरू कुब्जा आदि कोही भएन, बरु सबै भगवत लोकका एक सुपात्र भए। ऋषि महर्षिहरू तथा योगीहरू ज्ञानीहरूभन्दा पनि अग्रणी स्थान प्राप्त गरे। भगवत मार्गमा पतन र शर्त यो छ कि अनन्य भगवत भावले शरणागत रहिरहोस्। से सबै भगवत कृपा भन्दै आजको प्रसङ्गलाई यहीँ पर विश्राम गर्न चाहन्छु र भोलिको प्रसङ्गमा रहेको छ विलक्षण शङ्का समाधान भन्ने प्रसङ्ग। तबसम्मको लागि यहाँहरूको समक्ष बिदा हुन चाहन्छु। प्रेम से बोलिए श्री सद्गुरुजी महाराज को जय, परम पिताजी परमेश्वर को जय, प्रेमका साथ बोलौँ भगवान श्री विष्णु महाराज को जय, भगवान श्री रामचन्द्रजी महाराज को जय, भगवान श्री कृष्णचन्द्रजी महाराज को जय, भगवान आनन्द कन्नलीलाधारी कल्की अवतारी प्रभु सदानन्द मनन भगवान को जय,